Feliz Navidad. Feliz Navidad. Feliz Navidad. Próspero año. Felicidad.
Merry Christmas! Merry Christmas! तपाईँहरूलाई रमाइलो लागेको छ कि छैन हो?
Christmas.
कस्तो लाग्यो त यहाँहरूलाई गीत? एकदमै राम्रो। खोइ आवाज आएन। राम्रो छ है, परमेश्वरको महिमा भएको होस्। हुन्छ, हामी केही समयलाई फेरि गीतलाई यति नै राख्नेछौँ अनि
धेरै धन्यवाद।
हेलो। हुन्छ, साँच्चै नै परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस् हाम्रो शिला बहिनीलाई। अनि साँच्चै नै हामीले परमेश्वरको महिमा प्रशंसा हामीले दिन सक्ने अरू केही पनि छैन है। यो सबै हामीलाई जीवनको श्वास दिनु हुने पनि परमेश्वर हुनुहुन्छ अनि हाम्रो सम्पूर्ण कुरा उहाँकै हो। र पनि हामीले अरू केही दिन नसके पनि धन्यवादका बलिभेटीहरू अनि हाम्रो हृदयदेखि उहाँलाई दिनुपर्ने आदर प्रशंसा चाहिँ हामीले दिनु नै पर्दछ परमेश्वरलाई। अनि हाम्रो सारा हृदयले उहाँलाई आदर गर्नेछौँ। अनि यस समय चाहिँ हामी आराधना प्रशंसामा जानेछौँ। अनि यो बत्ती निभेको देखेर कतिजना आज आउनुहुनेहरू छक्क पर्नुभयो होला, तर हामी चाहिँ एउटै मनको भएर हाम्रो आँखाहरू बन्द गरेर चाहिँ आज आराधनामा जानेछौँ। अनि यो समय चाहिँ म हाम्रो क्वायर ग्रुपलाई दिन चाहन्छु, उहाँहरूले बाँकी समय लिनुहुनेछ।
ख्रीष्ट येशूको नाममा यहाँहरू सबैलाई जय मसीह। हाम्रो रमाउने कारण को हुनुहुन्छ?
येशू ख्रीष्ट, किनभने हामी चाहिँ उहाँमा हामीले अनन्त जीवन पाउँछौँ। आमेन। कसैले पनि पैसा अथवा आफ्नो धर्म कर्मले चाहिँ अनन्त जीवन पाउँदैन। त्यो चाहिँ केवल येशू ख्रीष्टमा विश्वास गरेर मात्र पाउँछ। र आज त्यो सुवर्ण अवसर चाहिँ हामीले पायौँ। प्रभु येशू ख्रीष्टलाई हामीले चिन्न पायौँ र हाम्रो रमाउने, उहाँमा प्रशंसा गर्ने, अनि त्यसपछि यो कारण चाहिँ अहिले येशूले हामीलाई दिनुभएको छ। आमेन। आउनुहोस्, हामी उहाँलाई आराधना चढाउनेछौँ, उहाँलाई प्रशंसा अनि धन्यवाद चढाउनेछौँ। किनभने यसरी भनिएको छ, तिमीहरू चाहिँ प्रशंसा गर, किनभने ख्रीष्ट एक मुक्तिदाता जन्मनु भएको छ। होइन, उहाँले चाहिँ तिमीहरूलाई शान्ति दिनुहुनेछ र तिमीहरूलाई अनन्त जीवन दिनुहुनेछ। आमेन। अब हामी नर्कमा जानु पर्दैन। उहाँमा विश्वास गर्यो भने हाम्रो लागि प्रभुले चाहिँ स्वर्ग खुला गरिदिनु भएको छ। आमेन। आउनुहोस्, हामी प्रार्थना गर्दै उहाँको आराधना, उहाँको उपस्थितिभित्र हामी जानेछौँ। हालेलुया, प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। यो घडीको समय पिता, तपाईँमा त्यो अनन्त जीवन उनीहरूले भोग्न पाएनन् प्रभु, तर आज येशूको नाउँले, येशूको कारणले, येशूको जन्मले गर्दा आज प्रभु हामी, ओ प्रभु, यो सुवर्ण सुनौलो जीवन हामीले पाएका छौँ। किनकि आशा भरोसा तपाईँ हुनुहुन्छ। हाम्रो शरण स्थान अनि हाम्रो किल्ला तपाईँ नै हुनुहुन्छ। र भन्नुभएको छ, जसले उहाँलाई आफ्नो शरण स्थान बनाउँछ, जसले उहाँलाई आफ्नो वासस्थान बनाउँछ, उसको जीवनमा कहिले उहाँ मर्नुभयो पापलाई बोकेर, बौरी उठ्नुभयो विजयी भएर। चढाउनेछ। मेरो गोठालो, मलाई केही घटी हुँदैन। उनले हरियो प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँ हाम्रो प्रिय परमेश्वर हुनुहुन्छ, जसले हामीलाई अति प्रेम गर्नुभयो। यसै कारण तपाईँलाई हामी आराधना चढाउँदछौँ। हाम्रो हृदयको भक्ति तपाईँलाई दिँदछौँ। तपाईँको प्रेममा प्रभु हामी डुब्दछौँ। प्रभु, हामी केही देख्दैनौँ तपाईँको प्रेमको अगाडि, किनभने त्यो कति शक्तिशाली छ।
My beloved is the most beautiful among thousands and thousands. My beloved is the most beautiful among thousands and thousands.
यति भलो अनि सुन्दर परमेश्वरलाई आज हामी चिनिरहेको छौँ, उहाँलाई उचाल्न पाइरहेका छौँ। यसै कारण प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदै प्रभु, यो घडी, यो समय तपाईँलाई नै सारा आदर, महिमा अनि प्रशंसा गर्दै
परमेश्वरले एकदमै प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। उहाँले हामीलाई परमेश्वरको नजिकतामा जानलाई अनि डोर्याउनु भयो। प्रभुको महिमा भएको छ। हुन्छ, हामी वर्सिपलाई यही राख्नेछौँ। अनि अझै कतिजना आउँदै हुनुहुन्छ अनि भर्खरै पाल्नुभएका हाम्रा पाहुनाहरूलाई पनि फेरि पनि एकचोटि स्वागत भन्न चाहन्छु। यहाँहरू सम्पूर्णलाई फेरि पनि एकचोटि हामी जोरदार ताली बजाएर एकअर्कालाई स्वागत गर्नेछौँ। हुन्छ, क्वायर ग्रुपलाई फेरि पनि धन्यवाद। अब हामी हाम्रो कार्यक्रमलाई निरन्तर अगाडि बढाउनेछौँ अनि त्यही क्रममा हुन्छ, अब चाहिँ हामी